रहेछ नि त मेला त। यो चाहिँ हाम्रो माथिल्लो चोक हो, स्टार्ट भयो मेला, पुगेछ त ख्यालख्यालमा।
हाम्रो पालाको एउटा बुढी बुढी अब सम्झिनी पर्ने आएको रहेछ कि, अनि धान नाचौँ भन्दैछ, आज नाच्नु पर्ने छ हौ।
ल ल साथी, म पनि दिन्छु साथी। ल दाजु स्वागत छ भिडियोमा, धेरै बेच्नु होला, तपाईँलाई शुभकामना छ। म लड्छु है केटा हो।
मेरो घर चाहिँ यहीँ बागलुङ हो क्या, अनि अनलाइनदेखि बेच्छु अनि यसो।
के छ तपाईँको?
मेरा ड्रेस छ।
ल ठिक छ तपाईँलाई। ल यो चाहिँ हाम्रो माथिल्लो चोक हो, मान्छे अलिअलि देखिन्छ, मेलाको सुरु भइरहेछ मेला। अब हामी हेर्छौँ मेला, तपाईँहरूलाई स्वागत छ मेरो अर्को पार्टमा। अब हामी यहाँ मेला मात्रै पनि हेर्दैनौँ, ऐतिहासिक कुराहरू पनि बुझ्ने कोसिस गर्छौँ यदि यहाँको दाइहरू भेट्यो भने। वाउ रहेछ नि त मेला त। यो चाहिँ हाम्रो माथिल्लो चोक हो, स्टार्ट भयो मेला, पुगेछ त ख्यालख्यालमा। चिने जस्तो लाग्यो त, हात मिलाऊ। के छ खबर? अहिले आउँदै मात्रै हो। सुमनहरू कता छन्? ए ल, एकजना हाम्रो एकदम मेरो प्रिय एकदम नजिकको मित्रको बहिनी रहेछ, उनलाई उसँग बोलेँ मान्छे हो। मेला त्यस्तै होला अब, यो आधुनिक मेला अरे नि त,
500देखि राख्दैन।
हरायो भने खतम होला नि फेरि केटा हो। यहाँ माथि चाहिँ हाम्रो गजुरमुखी धाम हो। आज गइँदैन माथि धाममा, किनभने अब चोखो मिठो भएर मात्रै जाउँ भन्ने कुरा हो। हामी अगाडि बढौँ ल। खोइ कता? ल अब एकदम मजा आयो गाइज यार, मजा आउँदैछ। गजुरमुखी अलिकता चेन्ज पनि भएको छ होइन, यता विभिन्न पसलहरू देखिन्छ। हेलो, स्वागत छ। लिएर आउँछु। हो हो लु, हाम्रो गाउँको काकाहरूसँग भेट भएछ त नि। लु स्वागत छ दाजु भिडियोमा। अरे ओरिलो गाउने बेला भएछ त काका, ओरिलो गाउने बेला भएछ त नि।
हजुर अब बजाइन्छ, अब बजाउनु पर्छ नि त।
अघि नै आउनुभयो बिहानै?
बिहान बिहानै
ए
हाम्रो गाउँको बच्चाहरू खै, बच्चाहरू अरे
एउटा अस्ति हाम्रो पालाको एउटा बुढी बुढी अब सम्झिनी पर्ने आएको रहेछ कि, अनि धान नाचौँ भन्दैछ, आज नाच्नु पर्ने छ हौ।
ल ल साथी, म पनि दिन्छु साथी। आज अनि काका भतिजको एकदम रमाइलो गइरहेछ अघि। ल ठिक छ। ल हामी एकछिन बजार डुल्छौँ ल काका,
काका भतिजले आज कात्तिकै बेली सक्नुभयो।
ल हामी एकछिन डुल्यौँ ल, तपाईँहरू अहिले भेटौँ हामी। मेलाको भाइब चाहिँ एकदम बवाल छ गाइज यार, रमाइलो भइरहेछ होइन। साँच्चीकै हामी सानोमा बाल्यकालमा आएदेखि हामी नआएको हो यहाँनिर। हेलो, कति बेला आएको दाजु सेवारो? पर्छ पर्छ।
तरुनी बेगरको भलागरले केही काम मेलामा आएपछि तरुनी यस्तो हुनुपर्छ।
मान्छे त निकै रहेछ त नि।
यता फर्काउ।
लुम्देलीहरू सबै आउँदैछन्, गाडीमा पनि आउँदैछन्, हामी हिँडेर पनि आएको होइन, थुप्रै भेटिँदैछ।
अहिले त टनाटन देखियो है, नत्र अघि त थाहा थिएन नि यो।
सोल्टीहरू के छ?
के छ यार?
आएकै?
अनि अब यता उयो के अरे धुनाडाँडाको त अनि सबै त ट्याक्सीमा आउने हुन्छ, हिँडेर आएको सबैजना।
अरे आउने अरे। हामी त हिँडेर आएको, भ्लग बनाउँदै आएको।
अनि बरु आउँछु भनेको म तलतिर पर्खिहाल्थेँ नि।
ए त्यो के थाहा नि? सबैमा हाल्ने कि? ओहो
मेला भरि सक्यो होला होइन?
मजा आउँदैछ होइन? अघि कति छिटो कुदेर आएको अनि के कुदे यस्तो?
भरे म युट्युबमा हेर्छु ल भोलि।
ल ल ल, एकदमै मेलाको भाइब्स बवाल जग्गा यहाँ, धेरै पछाडि गजनमुखी मेला भरियो, रमाइलो होला जस्तो छ। तपाईँहरूले यहाँ विभिन्न स्टलहरू देख्न सक्नुहुन्छ है, मान्छेहरूको।
तल वृन्दावनमा
कहाँ हो? केले हो? ओहो हाम्रो दाजु आउनुभएको छ। ल दाजु स्वागत छ भिडियोमा, धेरै बेच्नु होला, तपाईँलाई शुभकामना छ।
हानो हानो तारो हानो तारो हानो तारो हानो।
आमामा भिड अलिअलि रहेछ गाइज यार।
दाइ मलाई पनि भाइरल गरिदिनु ल।
ओके दाइ बाई।
यता पनि धेरै देखिरहेको थिएँ मैले, यता
कता जाउँ हामी? ओके, मेला त अलिअलि रहेछ है पहिलेको तुलनामा। ओ ल लु स्वागत छ है मेरो ब्लगमा। ल
कतिखेर आउनुभएको?
हामी अब एक्लै रहेछु त म, हामी अब यता जाउँ, यता नजाउँ अहिले।
आउँदैछु त। के यता केही त छैन।
तर मास्क चाहिँ लाउने बेला भएछ यार, नसकिने रहेछ हौ। लगायत मेला एकदम हेर्नु होला तपाईँहरूले भर्दाखेरि तपाईँहरूको पालामा यस्तो थिएन होला, योभन्दा अझै बवाल हुन्थ्यो होला। तर यहाँ चाहिँ होइन लगायत अहिले चाहिँ हामी तल्लो चोकमा जाँदैछौँ। तल्लो चोकलाई पनि थोरै अवलोकन गरिदिउँ भनेर होइन। पहिले हामी सानोमा आउँदाखेरि चाहिँ यहाँ आउँदै फिल्म चल्थ्यो क्या पुरै, हाम्रो निखिल उप्रेतीहरूको विराज भट्टहरूको फिल्म बवाल चल्थ्यो। अहिले त्यस्तो छैन होइन, अहिले त हामी सबै मोबाइलमै हेर्छौँ। र यताको भाइब्स कस्तो आउँछ एकदम। पुलमा जाउँ, खोइ पुलमा जाउँ। ल अब चाहिँ हामी पुलमा जाँदैछौँ गाइस। यो धेरै पुरानो झुलुङ्गे पुल हो है, बाढीले हाम्रो अस्तिको बाढीले झन्डै लगेको। हामी उता वारपार, गरेर यस्तो आउँला। ल बहिनीहरू तिमीहरू अगाडि हिँड त, हिँड भाइ छिटो। कति साह्रो हल्लिने पुल हो आमामा।
अघि पर त मजा आइरहेको थियो हिँड्नु होइन, त्यस्तै चाहिँ आधी घन्टा एक घन्टा चाहिँ त्यस्तैमा मात्रै हिँड्नु पाएँ क्या मजा आउँछ। पर पर उयो मान्छे
रुकुमाई कोटा।
औ लु हाम्रो ग्रुप यहाँ रहेछ नि त। अनि
फाइनली भेट भयो केटा हो।
भेट भयो, भेट भयो, हात मिलाऊ, हात मिलाऊ भन्छ। गर्मी भएर नि मर्नै आँटिसक्यो यार। यता चाहिँ यता यति राम्रो मान्छे चाहिँ को होला भनेर मलाई सोध्नु मन परेको क्या।
नवीन कोसँग आयो?
हामीसँग आएको।
अनि यहाँ फुटबल चाहिँ छैन अरे आज?
छ छ छ।
अनि केही छैन त अहिलेसम्म? चाँजो पाँचो।
भर्खर गीत बज्दैछ।
कति छिटो आइपुगेको? अनि यो मान्छे केमा आउनुभयो?
मेरो। ल फाइनली अहिले चाहिँ हामी हाम्रो टोली, गाउँको टोलीसँग भेटेर जाँदैछौँ। फेरि पनि त्यही भिडमा हिँड्नु जति मजा मलाई कहीँ पनि लागेन। त्यही भएर मेरो आग्रहमा सबै केटाहरूसँग हामी जाँदैछौँ। अब चाहिँ रमाइलो होला जस्तो छ है केही चाहिँ। अब हान्दिउँ होइन एकछिनमा हामी। हात पो गल्छ यार। ल फेरि पनि यही भिडमा आइपुग्यो गाइज। यो भिडमा हिँड्नु मजा। माथिल्लो चोक पुगौँ फेरि, त्यहाँदेखि माथि यस्तो डाँडामा जाउँ ल। किनजानको जस्तै हुन्छ नि त। को? कुन शिव? हुन्छ होइन नि।
अलिक स्पिड भयो हाम्रो
हो। ल अहिले चाहिँ हामी उकालो लाग्दैछौँ गाइस। यहाँ माथि, माथिबाट हामी माथिबाट माथि त्यो डाँडामा एउटा सानो सानो पार्किङ जस्तो राम्रो ठाउँ छ, गार्डन जस्तो, हामी त्यहाँ जान्छौँ अब। होइन यहाँबाट होइन।
कतिखेर आउनुभयो?
ओहो
ब्लक हान्ने छ नि त बाटो।
हो र?
बाटो ब्लक हान्ने छ नि।
कहिलेकाहीँ यस्तो यस्तो जोसमा होस हुँदैन नि त भन्छ।
हामी थोरै बेला पो अरे नि त 6जना।
हेलो ल उल्टो उल्टो भएछ त अहिले।
चिनेको चिनेको रहेछ भनेर I love you हानिदिएको।
तिमीले
अँ।
आइपुग्यो फेरि।
हुँदैन अरे नि त।
सेवारो आइए। हो हो कान्छा, ओ तेरिका के हो यो? ऊ तारा सर हुनुहुन्छ त उहाँसँग जान्न। ल सर हामी डोल्यौँला एकछिन। ओके। कति राम्रो राम्रो मान्छेहरू देखिन्छ नि गाइज यार। पुरै मेलामा चाहिँ है सोल्टिनीहरू पनि देखिन्छ सब। सरी कहाँ जाउँ, उता जाउँ कि के गरौँ? हेलो आमामा ल भेट भयो फेरि। ओए कहिले आएको?
भाइ
अघि त्यो गाडीमा देख्दै थिएँ माथि।
हो त, म अनि गइहालेँ नि म माथि
ठिक छ ठिक छ। ए लु आइपुग्नु भएछ त।
दाईहरूसँग यता माथि लाग्नुभयो क्या?
यहाँ माथि जानु आँटेको डाँडामा माथि। ल ल उता एउटा जाउँ। ल घुम्दै गरौँ, अहिले भेट्नुपर्छ।
ल अहिले भेटौँ ल।
ल म त असिन पसिन भइरहेको छु त, के हो यस्तो है? हिँड्न उता।
झरेन के? ल अहिले चाहिँ हामी माथिल्लो चोकमा छौँ। तल्लो चोकमा भन्दा माथिल्लो चोकमा चहलपहल अलिक बढी रहेछ होइन। खोइ केटाहरू कहाँ अड्क्यो? ए हाम्रो सेस्याङ अफिसियल पुरै भिडियो बनाउँदै हिँड्दैछ। कहाँ छोड्ने हो त? ओहो लुगा यार। ल स्वागत छ तपाईँलाई। कति बेला आउनुभयो? के भएको अब गाइज यार, सबैले मलाई मात्रै हेरे जस्तो लाग्छ होइन। हामी त डुल्ने बजारमा के गर्नु, डुल्नु आइँदैन, डुल्ने हो नि भक्कु। ल फाइनली गाइज अहिले चाहिँ अब हामी माथिको पार्किङमा जाँदैछौँ। यहाँ चाहिँ के रहेछ, गजुरमुखी पर्यटन विकास केन्द्र कार्यालय रहेछ। सायद यहाँको धामको कार्यालय हो होला। कतिवटा रहेछ म गन्छु ल। 1 2 3 4 6 7 8। लु माथि पुग्दा त खुट्टा गलेर कहाँ अनि गर्नु चढिएन त। यहाँबाट हेरिदिउँ अलिकति गजुरमुखीलाई, तर अलिक नदेखिँदो रहेछ। हेलो, आहा कति राम्रो राम्रो सोल्टिनीहरू। आमा कति ठाडो यार, खुट्टा गल्छ त पुरै। लु यहाँबाट गजुरमुखी एकदम बवाल देखिँदो रहेछ गाइस, हेर्नु त लु। यता एक क्लियर हानिदिउँ तल। तल चाहिँ बजार। ल जाउँ। ठाडो रहेछ यार उकालो त पुरै। यात्रा कस्तो भयो? हामी त हिँडेर आयौँ, तिमीहरूको। गाइस अब हामी चाहिँ यहाँबाट अलिकति तल मेलालाई अवलोकन गरौँ। त्यो चाहिँ ग्राउन्ड रहेछ, फुटबल ग्राउन्ड। आज केही क्षण पछाडि फाइनल छ आजको फुटबलको। अनि यता रुखले छलिएछ यो रुखले, यतापट्टि चाहिँ मेला लागिरहेछ। पहिले पहिले हामी सानो हुँदाखेरि यो ग्राउन्ड, यो देखिएको खेत मा आँटी नआँटी हुन्थ्यो मान्छे। यहाँनिर चाहिँ जम्मै डेढा हुन्थ्यो। अहिले त्यस्तो देखिँदैन, किनभने त हामी सबैलाई थाहा छँदैछ, बेरोजगारी, हामी सबै विदेशिनुपर्छ, आफ्नो गाउँठाउँमा बस्नु पाइँदैन। सो त्यस्तो भएको हुनसक्छ। अनि ल अब हामी माथि डाँडामा आइपुग्नु आँट्यौँ गाइस। यहाँ माथि राम्रो राम्रो अलिकति केही घुम्न हेर्न हुने ठाउँहरू छ। हस् अहिलेलाई ल गाइस, अब हामी चाहिँ के छ भने चाहिँ यो यताबाट जान्छौँ। अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ माथि। ठाङ ठाङ र ठुङठुङ छ त, के हो यस्तो? गर्मी भयो यार, एकछिन बसौँ हौ यहाँ। मलाई त असिन पसिन बनायो। यहाँ आउँदो रहेछ नि त हावा, संसारको विचित्रको होइन।
देवी देवताको मन्दिर पो रहेछ त यहाँ त, मलाई थाहा थिएन त यहाँ मन्दिर छ भन्ने त। ल है भगवान् हाम्रो रक्षा गरिदेऊ। यता विभिन्न देवताहरूको यो के प्रतिमा होला सायद ढुङ्गासँग त।
म यहाँ भन्दै क्या हो भन्नु।
कस्तो भइरहेछ?
एकदम आनन्द आइरहेछ है, एकदम। के भन्छ यसलाई, त्यसले डिस्टर्ब गर्दा मात्रै नराम्रो भन्दैछु है।
तलको गीतले डिस्टर्ब गरौँ। यहाँ आउनुको विशेष कारण चाहिँ शीतल हो, मेन कुरो। एकदम शीतल छ यहाँ। हामी बस्छौँ केही बेर निकै बेर। यहाँ अरू अन्य अन्य थुप्रै थुप्रै लुङ्गाहरू पनि आइराख्नु भएको छ। रमाइलो छ। मेला तल लागिरहेछ धुमधाम। हामी चाहिँ यहाँ शीतल खान र यहाँनिर अलिकति फ्रेस हुन आइरहेको छौँ। अब केही क्षण पछाडि हामी फेरि हामीलाई बोलाउन सकिँदैन। विशेष गरेर आज चाहिँ हाम्रो यहाँको स्थानीय साथी दाईहरूसँग भेट भएको छैन राम्ररी, त्यो मेलाले गर्दा होला। भेट भएपछि तपाईँहरूलाई अहिले चाहिँ हामी अब झर्दैछौँ तल। यहाँ हामी बस्यौँ, हावा खायौँ होइन, हाम्रो थकान मेटायौँ। यस हामीलाई रमाइलो भयो, हामीले रमाइलो गऱ्यौँ। त्यस पछाडि हामी झर्दैछौँ अब तल। बाटो एकदम राम्रो छ, आँपको बोटै बोट छ, रुद्राक्षको बोट रहेछ, यहाँ सखुवाको बोट पनि छ यो। अनि मैले नचिनेको चाहिँ यो के को बोट हो खै होइन, थाहा भएन। किन हौ? यो हो त।
बवाल मामा मामा त्यही बस्न, त्यही फोटो खिच्नु मामा।
लु फेरि।
यहाँ राम्रो आउँछ फोटो।
है माथि हेर कहाँ ठोकिँदैछ सर?
महेन्द्र छैन, महेन्द्र उसको दाजुको छोरी जस्तो लाग्यो मलाई।
ए हजुर,
आउनु आउनु आउनु।
किन लजाउनु भएको होला, के साह्रो हो?
फेरि हेर्दैछ नहेर्छ भनेको। ए कुरोको पैसा दिएर उभो।
ओ सरी, यहाँ हामी चाहिँ फोटो खिच्दैछौँ गाइस अहिले। यहाँनिर बहिनीहरूले फोटो खिचिदिनु भन्दै हुनुहुन्छ, आउनु न, अनि हामी खिचिदिन्छौँ त, अनि यहाँ भाइले खिचिदिन्छ।
खोइ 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 खोइ। के गर्नु अब हामीले भन्ने के छ र?
ल फाइनली अहिले चाहिँ हामीले बहिनीहरूसँग अलिकति चडक्क रमाइलो गऱ्यौँ, फोटोसोटो खिची माग्नु भयो बहिनीहरूले, हामीले पनि खिचिदियौँ। अहिले हामी झर्दैछौँ तल, झर भाइ तल।
के त यो देवी थानमा आएर यसो चकचक गरेको नि
भन्छ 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 बोकै हुन्छ बोकै।
तपाईँहरूले यस्तो खतरनाक।
हाम्रो गोरे सर कहाँ गयो केटा?
त्यहाँदेखि आएर सोधिहाल्छ।
यहाँ चाहिँ रुद्राक्ष नै रुद्राक्ष रहेछ गाइस यार। तपाईँहरूले कतिको देख्नु भएको छ? के पो भन्छ रुद्राक्ष? ओइ रुद्राक्ष भन्छ, रुद्राक्ष, रुद्राक्ष भन्छ, रुद्राक्ष। छिटो छिटो भन्न, जिब्रो लाग्दैन त मेरो त। के अरे, के अरे रुद्राक्ष होइन? हेलो बहिनी, कति राम्रो हाँस्नु भएको, सधैँ त्यस्तै हाँस्नु ल। ल अब चाहिँ हामी टक्क फुटबल हेर्न जान्छौँ गाइस। त्यहाँनिर अलिकति फुटबलको भाइब छ अरे, टक्क रमाइलो हुन्छ, त्यता जान्छौँ। तपाईँहरू हेर्दै गर्नु होला मेरो भिडियो, अझै रमाइलो हुनेछ। हामी यहाँ पर यो बाटो जाने भयौँ, यहाँबाट चाहिँ माथि धाम, ठ्याक्कै त्यो धामको मुनिबाट हामी छिर्छौँ जस्तो सायद, खै हेरौँ अब। मेरो चाहिँ पहिलो हिँडाइ हो यो बाटो चाहिँ। तल चाहिँ फुटबलको एन्थ के अरे बजिरहेछ गाइस। यहाँ माथि हामी बाटोमा सरासर हिँड्दैछौँ, पर यहाँबाट धाम आउँछ पर। हामी यो डाँडाबाट पनि फेरि यो बजारलाई एकचोटि निहाल्छौँ मजाले। भान्जाले सही ठाउँमा ल्याएकोमा भान्जालाई एकदम धेरैभन्दा धेरै धन्यवाद ल भान्जा।
यहाँबाट हामी तल बजारलाई अब निहाल्छौँ एकपल्ट गाइस। मजाले बजार चाहिँ यहाँबाट एकदम मजाले देखिन्छ। यहाँ रुद्राक्षको बोटै बोट रहेछ। ल अहिले चाहिँ हामी यो माथिबाट बजारलाई निहाल्दै निहाल्दै यो के लेख्छ यहाँ, दर्शनार्थीहरूलाई स्वागत छ भन्ने यो गेटमा आइपुग्यौँ हामी। यतापट्टिको गेट हो यो। बजार एकदमै दामी देखिँदो रहेछ, तर अलिक घटेछ अहिलेको भन्दा। यो पक्कै पनि यो फुटबलले मान्छे उता तानो जस्तो छ। अब हामी पनि फुटबलमै जान्छौँ। यहाँबाट तल छिरिँदो रहेछ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, तल जान्छौँ। माथि जाने माथि चाहिँ अहिले चाहिँ गजलमुखी धाम तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ गाइस। ल अहिले चाहिँ हामी अब थोरै चिया पानी खाएर, थोरै मात्रै खाएर हामी चाहिँ अब ऊ परको त्यो हाम्रो खेल मैदानमा हामी जानेछौँ। एकदम खेलको मजा लिन्छौँ होइन, एकदम रमाइलो गर्छौँ एकछिन। अनि त्यस पछाडि हामी लगभग लगभग घुर्छौँ। अहिले चाहिँ म मेरो अनुहार त चेन्ज भएको छैन होला पक्कै पनि, निस्किरहेको छु। यस पछाडि चाहिँ हामी घर घुर्छौँ। अब लगभग 4 बजिसक्यो हाम्रो, त्यति नै हो, दिउँसो मात्रै हो। बेलुका हामी बुढो मान्छेको काम छैन यहाँ, त्यही भएर हामी चाहिँ अब केही क्षण पछाडि एकछिन गेम हेरेर हामी घुर्छौँ है त। खोइ मामा कता जानुभयो? मामा तपाईँलाई सम्झेर हामी आयौँ त, के हो यस्तो अनि यार?
ए ल ल ल ल ठिक छ है, त्यस्तो नगरौँ है। ल माया
तपाईँको त अनि यहाँ त अनि पुरै मालामाल रहेछ नि त अनि।
ए तर यहाँनिर हेर्नु न, हाम्रो यहाँ माइतीहरू आउनुभएको छ कि बिचरा, हाम्रो माइतीहरू टाढोबाट आउनु भएको छ है। उहाँहरू पाहुना जस्तो मान्छे, उहाँहरूको लागि चटपटे एकदम स्पेसल।
ओके छ, तपाईँको सर्भिस राम्रो छ नि त मामा। लु
I am impress. ल चम्ची चम्ची भयो।
मामा झापाली चटपटे छ त अनि मामा।
ए तपाईँलाई कति चटपटे भन्नुहोस् ल। दुई ठाउँ के हो? हजुर तिन ठाउँ चटपटे। ल यो के हो? यो चटपटे तपाईँहरूको लागि।
यति हतार। ल भरे भेटौँ ल एकछिनमा, हामी गयौँ उता जाउँ। के लाने? माग्नु
माग्नु त के हुन्छ?
ए त्यो हेर्नु न मामा, यहाँनिर चटपटे होइन तपाईँहरूको लागि भनेर यहाँ।
हामी त अनि आएको नि अनि। लु
ए तेरिका, ए भरे भइहाल्छ नि भयो। तेरिका मामा आउनु न, बत्तीहरूको लागि टेन्सन नगर्नु न, बत्ती लाइट बुफर अब यहाँबाट माथिसम्म सुन्ने छ, यहाँबाट मङ्गलबारे सुन्ने हेर्नु छ मसँग।
त्यस्तो हो कि?
अब यहाँबाट इलाम देखिन्छ, यहाँबाट बालेको लाइट इलाम देख्ने लाइट पनि छ मसँग।
अहिले बसेको त भान्जा?
मेरो अहिले यहीँ गजुरमुखीमै छ नि बस्ने।
ए ल ल जाउँ, अहिले उहाँ बिजी हुनुहुन्छ कि, भरे भेटौँ। अब उता बदाम बेच्ने उता बहिनीसँग पनि भेटौँ न। सेवा र बहिनी कहाँ हो तपाईँको घर? हजुर मङ्गलबारे। ए यहीँ मासतिरको हुनुहुँदो रहेछ त अनि। त किन्ने बदाम? ए ल ओके छ, ओके छ। ल यसको यो त खुसीको कुरा हो क्या।
80 अरे, अनि यत्रो महँगो त कहाँ सकिन्छ? अलिअलि थप्दिनु, अलिअलि थप्दिनु, अलिअलि थप्दिनु।
तपाईँ जतिको यति राम्री मान्छे, यति हँसिलो मान्छेले त अलिकति त होइन थपिदिनु पर्छ नि।
अनि एउटा यसो गरेर
यसो चाहिँ गरेको छ। झारिदिन्छु तपाईँ।
एकछिन एकछिन गर्छु म 20 रुपियाँको कसरी जान पर्यो।
लु लु गर्ने रमाइलो हुँदैछ गाइज हाम्रो चाहिँ यहाँ होइन। भाइ एकचोटि थम त।
थमान त
ल हामी जाउँ अहिले। ल तपाईँलाई धन्यवाद छ। ल सधैँ यसरी हाँसिराख्नु, तपाईँको राम्रो व्यापार होस् है।
न गर्लफ्रेन्डहरूको लागि केटा हो सानो है।
गर्लफ्रेन्डै छैन, गर्लफ्रेन्डै छैन।
हँ? बहिनी त राम्ररी हाँस्नु भयो त, अनि के हो यस्तो?
आज ल क्यामेरा फेरि बन्द।
आज हँ? कहिले कहिले आइपुग्यो? यस्तो दामी दामी यस्तो मजा आएर छ गाइस मेलामा है। अघि पनि हामी यहाँ डुलेको, तर पनि फेरि डुल्दैछौँ, झन् मजा आउँदैछ। हिन्दुस्तानी राजा हिन्दुस्तानी पान पसल अरे। आमा काकाको यार।
आइसक्रिम
ओके छ, हामी खाँदैनौँ तर दाजु।
दोकान खोले होइन,
ल अब चाहिँ हामी फेरि फुटबल ओइ एक्लै डुलिन्छ त यो त।
बदाम पछाडि छ है, बदाम पछाडि छ है।
हँ
अघि भन्नु नि, म अघि खोज्दै थिएँ।
झन्डै बोलाएँ यार। ल आमा दर्शक त खचा खचा त यार। रुकुमे कोटामा हान्न केटा हो म त। भन्छ तिमी के किन्न चाहन्छौ भन त।
म यहाँ किन्दैछु क्या, केही किन्दैछु क्या अब
भन, म किन्दिन चाहिँ चाहन्छु कि, तर तिम्रो चोइसमा अरे नि त।
सक्दिनँ पछि किन्छु।
हो र।
पछि सुनको सिक्री एउटा हात्तीमा तमन अनि आइफोन प्रो म्याक्स 16 को पनि
16 Pro Max उपहार हेर न कस्तो दामी दामी उपहार छ क्या। आमा आहा, कता कस्तो राम्रो राम्रो आफैले बनाउनु भएको?
गइसक्यो म।
आफै बनाएको।
ए कस्तो राम्रो रहेछ। ए कहाँबाट आउनु भएको?
अबे
मेरो घर चाहिँ यहीँ बागलुङ हो क्या, अनि अनलाइनदेखि बेच्छु। अनि यसो
ए के छ तपाईँको?
मामा हो।
मेरा ड्रिम्स छ
ए ल ठिक छ, तपाईँलाई एकदम बेस्ट अफ लक छ होइन, राम्ररी गर्नु होला। यो राम्रो देखेर हामी चाहिँ छिरेको
अनलाइन पेज मेरा ड्रिम्स फेसबुक
दिन हुन्छ। के के छ यसको टिकटक पेज, फेसबुक पेज के छ?
टिकटक, इन्स्टाग्राम, फेसबुक।
ए ल ओके ओके ओके, ल हामी गयौँ। के गर्नु त अनि, अब काम छैन। ल है गाइस, अब साँझ पर्दैछ मेलामा। हामी चाहिँ अब तपाईँहरूलाई अब म भिडियो इन्डिङ गर्नु खोज्दैछु यहीँ। यो निस्किन आइकनको भिडियोहरू हेरिदिनु होला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। हस् त आजलाई यति, बाँकी अन्य दिनमा भेटौँला हामी।